हेलो साथीहरू, सबै सन्चै हुनुहुन्छ होला है। म आज चाहिँ के बनाउँदैछु भन्दाखेरि म चाहिँ आज रोटी बनाउँदैछु। बाबर रोटी खान मन लाग्यो कि हामीलाई, त्यसैले आज दिउँसोको काम हामी रोटी हाल्ने। अनि सँगै मेरो फुच्ची पनि खेल्दैछ, मेरो छोरी माटोमा। अनि रोटीको लागि चाहिँ पिठो रेडी भयो। हेर्नुहोस्, रोटी बनाउनको लागि पिठो रेडी भइसक्यो। अब रोटी हाल्छु म। बेला बेलामा मेरो फुच्चीले डिस्टर्ब गरिराख्छ, अनि मैले चाहिँ रोटी पनि पकाएँ।
हजुरहरूलाई नि खाने मन छ भने आउन सक्नुहुन्छ मेरो घरमा है। अनि मैले हालेको रोटी चाहिँ यस्तो भयो। रोटी पकाउँदै रोटी चाहिँ तर राम्रो भएछ, किनभने मैले खासै जान्दैन नि त आफूले। अब मैले प्रायः जस्तो धेरै बनाउँदैन, कहिले काहीँ हो, त्यही पनि राम्रो भयो रोटी। त्यही भएर खुसी लाग्यो मलाई, आफूले हालेको रोटी चाहिँ राम्रो हुँदाखेरि खुसी लाग्यो।
मैले चाहिँ अब रोटी हालिसकेँ। बाबर धेरै थिएन, थोरै पकाएको हो मैले, धेरै होइन, नास्ताको लागि थोरै बनाएको थिएँ। अब मैले पुरी पनि पकाएँ है। मलाई चाहिँ बाबर खासै मन पर्दैन, त्यसैले चाहिँ पुरी पनि पकाएँ। पुरी चाहिँ मैले आफ्नो लागि पकाएको हो। अनि यो बाबर चाहिँ मलाई मन पर्दैन, पुरी मनपर्छ, त्यसैले मैले पुरी पनि पकाएँ, बाबर पनि पकाएँ। हेर्नुहोस् कस्तो राम्रो पुरी भएको कि। सबै खाना रेडी भयो, दुध पनि तात्दैछ। अनि म चाहिँ फर्सीको मुन्टाको तरकारी पनि पकाउँदैछु। बाबर पुरीसँग खाने तरकारी पाक्दैछ। अनि यो फर्सीको मुन्टा र आलु सब्जी पनि अब रेडी हुन्छ एकछिनमा, अनि हामी खानेछौँ। हजुरहरू खाने भए आउनुहोला है। मेरो तरकारी रेडी हुन्छ एकछिनमा, अब हामी खान्छौँ। अनि मेरो छोरी पनि सँगै खेल्दैछ। साथीहरू, बाई साथीहरू, मेरो भिडियोलाई लाइक गरिदिनु होला है।